हामी अहिलेको अवस्थामा यो जुन नेपालमा चलिराखेको राजनीतिको जुन एउटा खेलहरू छ, जुन सांसद भवनमा तपाईहरूले दिनदारे देखिराख्नु भएको छ चर्काचर्की भाषणहरू, तर त्यो चर्काचर्की भाषणमा हाम्रा एउटा राष्ट्रिय नेता, हाम्रा एउटा जनप्रिय नेता, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेता चन्द विप्लव सीलाई हामीले यस्तो जो कि खेतबारीमा उहाँले फरुवा समातेर आफै एउटा किसान एउटा नि भएर उहाँले आफ्नो उत्पादनलाई अहिले धेरैभन्दा धेरै बढाउने एउटा उद्देश्यका साथ नवौँ महाधिवेशनबाट एउटा कृषि उत्पादनलाई प्रमुख एउटा विषयवस्तु लिएर उहाँहरू खेतबारीमा हामीले देखेका छौँ र उहाँहरूसँग नै हामीले थोरै कुराकानी पनि राखेका छौँ र यो वर्षभन्दा अघिल्लो वर्ष उहाँहरूले गरेको किसानमाबाट उत्पादन र कति हेक्टरमा उहाँहरूले अहिले बढाउनु भएको छ भनेर थोरै कुराकानी हामीले गरिराखेका छौँ र बाँकी उहाँहरूको विषयवस्तुहरू यस्तो रहेको छ। खेतबारीमा नेपाल कम्युनिस्ट पार्टीको महासचिव उपस्थित हुनुहुन्छ र अहिले उत्पादनमा जोडिराख्नु भएको छ र सरकारको खेल सत्ताकोहरू उतातिर एक ठाउँमा लडाइँ भइराखेको छ भने अहिले हामी यता महासचिवसँग त प्रत्यक्ष हामी जोडिराखेका छौँ। एकैछिन अब यो उत्पादनमा के कति भइराखेको छ भन्ने विषयमा थोरै हामी कुराकानी गर्न गइराखेका छौँ र अबको यो उत्पादनमा गत वर्षको क्षेत्रमा अहिले हामीले कति उत्पादन गरिराखेका छौँ र कसरी गरिराखेका छौँ सर?
यो हाम्रो केन्द्रीय उत्पादन हो, कपिलवस्तु अर्घाखाँची जोडेर बनाइएको छ। यहाँ अहिले हाम्रो यो वर्ष पोहोरको भन्दा बढेको छ। लगभग 3.5 बिघा बढेर अहिले हाम्रो यो पोहोर चाहिँ 6 बिघा मात्रै छ पोहोर, अहिले चाहिँ हाम्रो 6.5 बिघा छ। देशैभरि पनि हाम्रो बढेको छ।
यो वर्षको असाढ 15 चितवनतिर मनाउनु भएको रहेछ।
हो।
गत वर्ष असाढ 15 इन्द्रेणी कलाकार सहित तपाईँहरूले यहीँ कपिलवस्तुमा मनाइराख्नु भएको थियो होइन? अहिलेको असाढ 15 चितवनमा कस्तो रह्यो?
चितवनमा पनि निकै भव्य। चितवनमा लगभग डबल एउटा मात्रामा चाहिँ बढेको छ। पोहोर हाम्रो चितवनमा 9 बिघा जतिमा थियो, अहिले हाम्रो 5 बिघा। र त्यहाँ निकै भव्य भएको छ। त्यहाँको स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी अनि विभिन्न व्यवसायी साथीहरू र सहभागिताको सङ्ख्या पनि राम्रो थियो, निकै उत्साह थियो।
त्यसैभरि अहिले पार्टीले उत्पादन कति क्षेत्रफल बढाइराखेको छ?
पोहोर हाम्रो त 110 बिघा थियो होइन, यो पटक त्योभन्दा बढी मेरो ख्यालमा तथ्याङ्क सबैतिरबाट आउँदैछ, 150 भन्दा माथि जान्छ।
देशैभरि 150 बिघाभन्दा माथि अहिले बढिराखेको छ उत्पादनमा।
जिल्ला एरिया केन्द्रको गरेर 150 बिघाभन्दा माथि जान्छ।